Egon Limbu, Egon Limbu, unique Magar.
सबैजनालाई नमस्कार। सबैजनालाई मेरो हृदयबाट नै नमस्कार छ। मेरो नाम वीर गुरुङ हो। मेरो कान्छी बहिनी हुनुहुन्छ, सरी कान्छा काकाको जुन परिवारमा जुन घटना घटेको छ जसले गर्दा म एकदमै धेरै दुखी छु। जसको सम्झनामा चाहिँ हामी यो सानो सहयोग कार्यक्रम गर्न गइरहेका छौँ। हामी बेलडाँडी 1बाट चाहिँ सिफ्ट भएका थियौँ। उहाँ चाहिँ हाम्रो एकदम मुटुको टुक्रा, एकदम मन मुटुमै बस्नु भएको थियो। हामीहरूले चाहिँ उहाँको लागि चाहिँ एउटा सानो सहयोग गर्न चाहिँ हाम्रो परिवार सबैजना मिलेरै गरिरहेछौँ। हामीले चाहिँ यो गरिरहँदा पनि हाम्रो चाहिँ एकदम खुट्टाहरू कामिरहेको छ, मन कामिरहेको छ, हामीलाई एकदम गाह्रो महसुस भइरहेको छ। सबैजनालाई साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
धन्यवाद आदरणीय वीरबहादुर गुरुङज्यू। अब म गलत छैन भने उहाँ हामीलाई सदैव सहजीकरण गर्नुहुने ललित गुरुङज्यूको भाइ दाजु हुनुहुन्छ। निकै नै मनकारी व्यक्ति ललित गुरुङज्यूको दाजु हुन्छ। यसै गरी अब हामी कार्यक्रमका अन्तिम अन्तिम चरणमा आइसकेको छौँ र आफ्ना एगन लिम्बू, एगन लिम्बू, युनिक सुदेश राई, सुदेश राई, मिलन सुनवार, स्वीकृति सुब्बा, स्वीकृति सुब्बा, अस्मि तामाङ।
यहाँ मैले आयोजकबाट पाएको छु। त्यसले गर्दा यो एक किसिमले सम्झना जस्तै मात्रै कार्यक्रम पनि रह्यो। जो हेलेन नानीको परिवारले यो खर्च गरेर आफ्नो बच्चालाई चाँडै एउटा मानवीय रूपमा नै उहाँको पनि फेरि पनि जन्म रहोस्, आफ्नै चाहिँ कोखमा जन्म रहोस् भन्ने एउटा सोच पनि हुनसक्छ। त्यसैले गर्दा हामी जति पनि यहाँ उपस्थित छौँ, एलेन नानी, एलेन राई, एलेन गुरुङ बाबुले उहाँको आफ्नो परिवारमा नै फेरि पनि पुनः जन्म लियोस्। उहाँको आत्मा यदि चाहिँ कतै भड्किरहेको अवस्था छ भने उहाँलाई शान्ति मिलोस्, नानी एलेन नानीको चाहिँ आत्माले शान्ति मिलोस्।
आमा बुवा भए तापनि उहाँहरूलाई स्याहार सुसार राम्रो छैन, त्यस्तो बच्चाहरू मैले देखिरहेको छु। जहाँ कि यस्तो चाडबाडको अवस्थामा तपाईँहरूले जुन नानी बाबुहरूलाई लत्ता कपडा वितरण गर्दै हुनुहुन्छ, सायद चाडबाड भनेको बच्चाहरूको लागि मात्रै त्यो महसुस हुन्छ। हामी पनि बालकालमा एकदम चाडबाड कहिले आउँछ, नयाँ लुगा कहिले लाइन्छ भन्ने त्यो एउटा जहिले पनि सोच र मनमा हुन्थ्यो, त्यो तपाईँहरूले पुरा गरिदिनु भएको छ। यसमाथि धेरै
सम्पूर्ण शिविरवासीको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने संसारमा मान्छेसँग कति बाँचिन्छ र कति के गरिन्छ त्यो ईश्वरको खटनको कुरा हो। तर मानव लिएर जन्मिनु र त्यसलाई पूर्णत जीवन जिउनु अर्को एउटा चाहिँ परम ईश्वरले दिएको कर्तव्य हो। तर आज हामीमाझ एलेन गुरुङ रहनु भएन, तर उहाँको असल आमा बुवा, ईश्वर रूपी आमा बुवा, अझै प्रश्न भनौँ भगवान रूपी आमा बुवाको कार्यले लाग्छ एलेन गुरुङ जीवित हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ, उहाँको आत्माले देख्दैछ। आज एलेन गुरुङ जस्तै बालबालिकाले उहाँ नरहे पनि उहाँको बुवा आमा एउटा ईश्वर रूपी भएकोले गर्दाखेरि चाहिँ आज हाम्रो अशक्त असहाय नानी बाबुहरू छोराछोरीहरूलाई चाहिँ उहाँको स्मृतिमा सम्झनामा चाहिँ आफ्नै छोराछोरी एलेन गुरुङ सम्झेर चाहिँ केही लत्ता कपडाहरू चाहिँ वितरण गर्दै हुन्छ। यो साँच्ची नै महान कार्य हो। मान्छे सबल भएर जन्मिन्छ एउटा कुरा हो, मान्छे धनी हुन्छ अर्को कुरा हो, तर मान्छेसँग दान धर्म गर्ने मन छैन र मोक्षको मुक्तिको कर्म गर्ने मन छैन भने लाग्छ हामी मानव भएर जन्मेको बेकार हो। तर उहाँहरू मानव हो, उहाँहरूसँग चाहिँ बोल्ने एउटा चाहिँ शक्ति ईश्वरले दिएको छैन, तर हामी जिब्रो हुने भन्दा महान काम गरिदिन्छौँ। त्यसैले गर्दा उहाँलाई सलाम छ। किनकि मान्छे सफल र असल हुन्छ होला, धनी छ मान्छे, ऊ सफल भयो, धन कमायो, तर एलेन गुरुङज्यूको बुवा आमा आज चाहिँ असल हुनुभयो। त्यसैले गर्दाखेरि हाम्रो छोराछोरी, हाम्रो अशक्त बालबालिकालाई, हाम्रो पीडित छोराछोरीलाई उहाँले चाहिँ आफ्नो छोराछोरी सम्झेर चाहिँ उहाँसँग आवाज नभए पनि ईश्वर तुल्य मन भएकोले गर्दा दान गर्दै हुन्छ, पुण्य गर्दै हुन्छ। लाग्छ एलेन गुरुङले चाहिँ स्वर्गबाट पनि हेरिराख्नु भएको छ, मैले साँच्ची नै छोटो अवधि लिए पनि असल बुवा र आमाको कोखमा जन्म लिएँ, त्यही नै मेरो भाग्य भन्ने कुरा उहाँले सम्झिनु भएको छ भन्ने लाग्छ। र बेलडाङ्गीवासीले पनि हामी उहाँप्रति चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। होला हामीले उहाँलाई देख्यौँ देखेनौँ, तर उहाँको बुवा आमाको कर्मले गर्दा लाग्छ ईश्वरले पनि यति चाँडै यति चाहिँ छोटो अवधिमा चाहिँ यस्तो चाहिँ कार्य गर्नुहुन्थेन भन्ने कुरा चाहिँ ईश्वरसँग पनि हाम्रो आपत्ति हुनसक्छ। तर के गर्नु, दैवको लीला हो, भोग्नुपर्छ। तर लाग्छ एलेन गुरुङज्यू चाहिँ स्वर्गमा भए पनि चाहिँ तपाईँले असल बुवा आमा पाउनुभयो होला, तपाईँको बुवा आमासँग चाहिँ आवाज कमी थियो तर सफल बुवा आमा पाउनुभयो।